नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। मेलम्ची खानेपानी भन्यो भने काठमाडौँ उपत्यकावासीका लागि एउटा पुरानो कहानी हो। मेलम्चीको पानी आउँछ भनेर 25 वर्ष कुरेपछि पानी आयो, फेरि पानी 3 महिनाको प्रयोग हुँदा नहुँदै पानी गयो, फेरि 5 महिना जति काठमाडौँमा मेलम्चीको पानी आपूर्ति भइरहेको थियो, वर्षाको कारणले फेरि स्थगित गरिएको छ, बन्द गरिएको छ। अब काठमाडौँ उपत्यकाका नागरिकले मेलम्चीको खानेपानीको कुरालाई कथाका रूपमा कहिलेदेखि सुन्न छाड्ने, कहिले नियमित आपूर्ति हुने, कसरी आपूर्ति हुने, समस्या कहाँ छ, किन यो समस्या बारम्बार दोहोरिरहेको छ, आज हामी कुराकानी गर्छौँ मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
मेलम्ची खानेपानी चाहिँ 2077 चैत 20 गते तत्कालीन राष्ट्रपतिले पानीको औपचारिक वितरणको उद्घाटन गर्नुभयो। दैनिक 17 करोड लिटर पानी मेलम्चीबाट काठमाडौँ आइपुग्ने यो आयोजना 3 महिनापछि एउटा यस्तो समस्यामा पर्यो, मेलम्ची नदीमा बाढी आयो र बन्द गर्नुपर्ने स्थिति बन्यो।
हजुर।
तर त्यसपछि नियमित हुने कुरा चाहिँ अलमलमा छ, किन?
सर्वप्रथम त यहाँको जुन मेलम्ची खानेपानीको विषयमा यहाँ केही राख्ने अवसर दिनुभएकोमा मलाई म धन्यवाद दिन चाहन्छु। यो 2021को जुन बाढी गयो, जुन बाढीभन्दा पहिला हामीले 3 महिना जुन पानी सञ्चालन गरेका थियौँ, त्यो पानी हामीले दीर्घकालीन रूपमा सञ्चालन गर्नलाई गरेका थिएनौँ, टेस्ट गर्नलाई गरेका थियौँ। टनेल टेस्ट गर्नलाई चाहिँ 3 महिना छोडेका थियौँ। यद्यपि त्यति समयसम्म हाम्रो हेडवर्क्स निर्माण भइसकेको थिएन। वैकल्पिक टनेलबाट पानी पथान्तरण गरेर टनेलको अवस्था कस्तो छ, हाम्रो 26 किलोमिटर लामो टनेल चाहिँ त्यसमा 12 दिन जति चाहिँ पानी भरेर राख्नुपर्ने अवस्था थियो। त्यसपछि त्यो पानी भरेर राख्दा कतै त्यसको केही समस्याहरू आउँछ कि भनेर टनेल टेस्टलाई चाहिँ हामीले पहिला पानी छोडेका थियौँ। अब पहिले काठमाडौँको समस्या चैतको महिनामा पानी छोडेको थियो, त्यसपछि चैत वैशाखमा काठमाडौँमा पानी हाहाकार हुने भइसकेपछि होइन किन ती पानी नदिने, 3 महिना पानी किन नछोड्ने, केही समय पानी किन नछोड्ने भनेर पानी पथान्तरण गरिराखियो। जुन असारको 1 गते हजुरको जुन भीषण बाढी गयो त्यसको बिहान मात्रै गेट बन्द गरिएको थियो। त्यो बाढी नजानुभन्दा पहिला त्यही दिनमा बिहान त्यो बाढी जान्छ भने थाहा पाएर होइन कि हाम्रो रेगुलर प्रोटोकल अनुसार अब मनसुन सुरु भयो, हेडवर्क्स चाहिँ निर्माण भइसकेको छैन। अब हेडवर्क्स निर्माण नभइसक्दा पानी पठाउँदाखेरि लेदो पानी जान्छ टनेलबाट, सो टनेललाई क्षति पुग्छ भनेर त्यो दिनमा बिहान चाहिँ गेट बन्द गरिएको थियो। तर त्यही दिनमा चाहिँ अब संयोगवश चाहिँ त्यो हामीलाई त्यो टनेल बच्न लेखेको रहेछ जस्तो लाग्यो हामीलाई, र त्यो बेलुका चाहिँ त्यो ठुलो बाढी गयो। त्यति चाहिँ त्यो टनेल बन्द गर्न नसकेको भए नगरेको भए सबै लेदो चाहिँ हाम्रो टनेलमा आएर अहिले टनेलको यति पनि चाहिँ हाम्रो समस्याहरू चाहिँ धेरै भोग्नुपर्ने थियो। अब त्यस पछाडि अहिले हामी टनेलमा बर्सातको समयमा पानी पठाउन सक्दैनौँ, किनकि त्यो माथिल्लो भेगमा ठुलो एउटा गेग्रा थुप्रो छ, त्यो गेगर चाहिँ पानी बगेपछि धेरै लेदो पानी आइरहेको छ। त्यो लेदो टनेलभित्र छिर्ने बित्तिकै हाम्रो टनेल काम लाग्ने हुन्छ। लेदो किन छिर्छ त टनेल भन्दा हाम्रो अहिले हेडवर्क्सको संरचना पूर्ण रूपमा क्षति छ। हेडवर्क्स जहाँबाट हामीले चाहिँ पानीलाई चाहिँ त्यो ढुङ्गा गिटीहरू चाहिँ जुन थिग्र्याएर पठाउने बेला थियौँ त्यो संरचनाहरू अहिले छैन हामीसँग। त्यो संरचना पूर्ण रूपमा चाहिँ क्षति भएको कारणले गर्दा अहिले हामीले अल्टरनेट डाइभर्सन टनेलबाट चाहिँ पानी हालिरहेका छौँ। अब जब बर्सात सकिन्छ, मनसुन सकिने बित्तिकै लगतै हामी पानी पठाउन सक्छौँ। अब त्योभन्दा पहिला चाहिँ टनेलको सुरक्षालाई ध्यानमा राखेर पानी अहिले बन्द गरिएको अवस्था छ।
तर यसको लागि पनि तपाईँहरूलाई लगभग 3 वर्ष लाग्यो।
यसको चाहिँ हजुरको अध्ययन गर्नको लागि पानी त पठाइराखेको थियो, प्रत्येक वर्ष पानी पठाइराखेको थियो। त्यसपछि 2021कोमा जुन बाढी गइसके पछाडि लामो समय चाहिँ त्यसलाई फेरि रिकभर गर्न लाग्यो। त्यसको त्यो पुरेका गेगेनहरू निकाल्नलाई टनेलमा 4 किलोमिटरभन्दा बढी चाहिँ टनेलमा पुरै चाहिँ लेदो जाम भइसकेको थियो, त्यसलाई पुरै सफा गर्नको लागि 5-6 महिना समय लाग्यो। त्यो वर्ष पनि केही समय हामीले पानी पठायौँ। त्यस पछाडिको वर्षहरूमा त 5 महिना 6 महिना 7 महिना पानी पठाइरहेका थियौँ। अब चाहिँ हामीले यो वर्ष असारको 10 गते पानी बन्द गऱ्यौँ, 10 गते।
10 गते।
अब अहिले चाहिँ हामी टेक्निकल्ली पानी अब ठुलो बाढी गएन, अब मनसुन सक्रिय हुन छोड्ने बित्तिकै दसैँभन्दा पहिला नै पानी पठाउन सक्ने अवस्थामा छौँ, किनभने हामीले अहिले चाहिँ केही पूर्व तयारी गरिसकेका छौँ। काठमाडौँमा यति बेलाको चाहिँ जुन बर्सातको बेलामा काठमाडौँमा पानी एक त अन्य स्रोतबाट नै उपलब्ध हुन्छ, अहिले टनेललाई रिस्क लिई पानी नपठाउँ भनेर अहिलेसम्म चाहिँ पानी नपठाइएको अवस्था छ।
तपाईँले दसैँको अगाडि पठाउन सकिन्छ भन्ने आश्वासन दिनुभयो नि, तर अहिले जलवायु परिवर्तनका कारणले वर्षाको मनसुन सकियो भन्दै गर्दा मनसुन सकिँदैन, फेरि खतरा हुन सक्छ।
हजुर, अब त्यस्तो अवस्थामा हामी विशेष सावधानी गर्छौँ। हामीसँग एउटा नजिकै अर्को एउटा 38 नम्बर गेट छ, त्यस्तो अवस्थामा कहिलेकाहीँ आउने, आकाल झुकाल आउने, त्यो त हामी चाहिँ कहिलेकाहीँ चैतमा पनि आउँछ, पुसमा पनि आइदिन्छ। त्यस्तोलाई चाहिँ हामी चाहिँ एउटा 38 नम्बर गेट छ, त्यो गेट चाहिँ हामी चाहिँ 10 मिनट जतिमा बन्द गर्न सक्छौँ र टनेलभित्र चाहिँ हामी त्यो लेदो छिर्नबाट रोक्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ दिनदिनै लेदो आइरहेको छ र कति खोल्ने बन्द गर्ने गरेर नगरेको हो। त्यस पछाडिको बेलामा चाहिँ हामी चाहिँ त्यो इमर्जेन्सीको बेलामा पानीले चाहिँ गेट बन्द गर्नलाई हामीसँग चाहिँ मान्छे पनि त्यहीँ स्ट्यान्ड बाई रहनुभएको छ र हामीसँग त्यो संयन्त्र पनि चाहिँ हाम्रो त्यो गेट 38 नम्बर गेट पनि बिग्रेको अवस्था छैन। त्यस कारणले गर्दा हामी सक्छौँ त्यसको लागि चाहिँ।
अब हेडवर्कको काम अगाडि बढाइराख्नु भएको छ,
हेडवर्क्सको अध्ययनको काम अगाडि बढिरहेको छ अहिले। त्यसको चाहिँ डिटेल डिजाइनको काम लागि चाहिँ बल्ल कन्सल्टेन्ट हायरको प्रोसेसमा छौँ।
त्यही पनि विवाद छ। कहाँ बनाउने स्थानीयको एउटा कुरा छ, प्राविधिकहरूको अर्को कुरा छ।
अब यसमा खासै त्यस्तो धेरै विवाद त छैन। अब हामीले अब एडिबी एसियाली विकास ब्याङ्कले क्यानेडियन कन्सल्टेन्ट बिजिसी भन्ने एउटा क्यानेडियन कन्सल्टेन्टसँग राखेबाट अध्ययन गराएको थियो। यो बाढी पछाडि यस्तो एरियामा कस्ता किसिमबाट संरचना बनाउने, कहाँ बनाउने, कहाँ बनाउँदा सुरक्षित हुन्छ भन्ने हिसाबले एउटा अध्ययन गराएको थियो। त्यो अध्ययन चाहिँ हजुरको एउटा क्यानाडाका कन्सल्टेन्ट मात्रै नभए त्यसमा चाहिँ विश्वभरिका धेरै देशका चाहिँ प्रोफेसरहरू, त्यसमा कन्सल्टेन्टहरू चाहिँ उपलब्ध चाहिँ त्यो विधाका विज्ञहरूबाट चाहिँ अध्ययन गराएको थियो। त्यो उहाँहरूले अध्ययन गराउँदाखेरि फेरि अहिले जहाँ हेडवर्क छ त्यसको त्योभन्दा 1 किलोमिटर 800 मिटरदेखि 1000 मिटरको बिचको 200 मिटरको रेन्जमा सुरक्षित स्थान छ, दुवैपट्टि हार्ड रक छ र बेडमा पनि हार्ड रक छ, त्यो स्थान चाहिँ उपयुक्त हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो एउटा अध्ययन प्रतिवेदन दिनुभएको छ। र हामीले होइन विदेशीहरूले गरेको अध्ययन प्रतिवेदन मात्रै किन ठिक छ कि छैन, हाम्रो नेपालकै प्रोफेसरहरूबाट लगाउँ भनेर पुल्चोक क्याम्पसका त्यो विधाका सम्पूर्ण विधाका प्रोफेसरहरूबाट पनि त्यसलाई पियर रिभ्यू गरायौँ। उहाँहरूलेबाट पनि अहिलेको बनाएको हेडवर्क्स जहाँ बनिरहेको थियो त्यो चाहिँ ठाउँ सुरक्षित छैन, जहाँ बिजिसीले प्रपोज गरेको छ त्यो ठाउँ चाहिँ तुलनात्मक रूपमा सुरक्षित हो। यो मेलम्ची एरिया नै कुनै पनि ठाउँ सुरक्षित, पूर्ण रूपमा सुरक्षित त छैन, तर तुलनात्मक रूपमा सुरक्षित ठाउँ यो हो भनेर उहाँहरूले चाहिँ त्यो एउटा अध्ययन दिनुभएको छ। अब स्थानीयको माग चाहिँ यो अध्ययन नभइकन सुरु भएको हो कि पहिलाको जस्तै भन्ने हिसाबले चाहिँ यो कुरा आएको हुनसक्छ, तर उहाँहरूले अहिले कुरा बुझिसक्नु भएको छ। यो चाहिँ अध्ययन गरेर पछाडि मात्रै नै त्यसमा चाहिँ त्यो स्थान चाहिँ फिक्स गरिएको हामीले तोकिएको हो।
भनेको त्यही ठाउँमा पहिरो नजान सक्छ, त्योभन्दा माथि अरू पहिरो छन्, त्यसले फेरि पनि समस्या ल्याउन सक्छ भन्ने होइन स्थानीयको आशंका।
हजुर, माथिबाट पहिरो त जान सक्छ भन्ने कुरा त्यसमा एकदमै सत्य कुरा छ, किनभने हामी त्यो माथि भेमाथाङमा जो अहिलेको जुन इन्टेक छ त्योभन्दा 22 किलोमिटर माथि भेमाथाङमा ठुलो चाहिँ हजुरको करिब 2 करोड घनमिटरभन्दा बढीको चाहिँ बालुवा गिटको थुप्रो छ, गेग्रानको थुप्रो छ। त्यो चाहिँ जुनसुकै बेला पनि बग्न सक्छ। त्यो जुनसुकै अहिलेको वर्षमा पनि बगेको छ, गत सालको चाहिँ वर्षमा पनि 2080 को साउन 27 गते पनि ठुलो बाढी त्यस्तै टाइपको बाढी त्यो बगाएर ल्याएको थियो। त्यो प्रत्येक वर्ष बगाउँछ। त्यो जहाँ अहिले हामीले हेडवर्क्स बनाएका छौँ, अहिले बनेको पुरानो हेडवर्क्स भएको ठाउँ चाहिँ ट्याक्क चाहिँ त्यो जुन माथिबाट बगाएर ल्याएर थुपार्ने ठाउँबाट सुरु हुँदो रहेछ, त्यहाँले आएपछि थुपार्दो रहेछ। जहाँ अहिले प्रपोज गरिएको छ त्यो ठाउँमा र अहिलेको भन्दा माथि कहीँ पनि डिपोजिसन भएको छैन। त्यो ठाउँबाट चाहिँ जति माथि पानी बालुवा गेगारहरू ल्याएको छ त्यो चाहिँ सबै सरल तल ल्याएको छ। त्यो चाहिँ जहाँ थुप्रिँदैन त्यसको हिसाबले त्यो ठाउँ सुरक्षित छ। त्योभन्दा माथिल्लो ठाउँमा चाहिँ त्यसलाई हामी चाहिँ इन्जिनियरिङ भाषामा चाहिँ ट्रान्सपोर्टेसन जोन भनेको छौँ। स्कोरिङ त हल्का भएको छ, ट्रान्सपोर्टेसन जोन मात्रै छ त्यो। र डिपोजिसन जोन चाहिँ अहिले भएको हेडवर्क्सबाट तल चाहिँ सबै डिपोजिसन जोन सुरु भएको छ। डिपोजिसन नहुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा माथि पानी त्यो लेदो आए पनि हाम्रो गेट चाहिँ साइड इन्टेक हुन्छ, पछि इन्टेक बनाउँछ, त्यो सर बगेर बाहिर जान्छ, नदीबाटै बगेर जान्छ भन्ने हिसाबले डिजाइन गरेको छ।
भनेको तपाईँहरूले स्थानीयलाई आश्वस्त गरिसक्नुभयो कि यो ठाउँ सुरक्षित हो, अब स्थानीयको कुनै अवरोध हुँदैन।
ट्याक्कै ठाउँ हजुरको यो चाहिँ हामीले 200 मिटरको रेन्ज भनेको छौँ, त्यो 200 मिटरको रेन्जमा चाहिँ छलफल अगाडि बढेको छ। अब त्यो ट्याक्कै नै अब स्थानीयहरूसँग चाहिँ हामीले अहिले नै फेरि बसेर सबै विषयमा यही ठाउँ उपयुक्त हुन्छ भनेर चाहिँ भनेको छैन। अहिले टेक्निकल्ली चाहिँ अझै त्यसको डिटेल डिजाइन हुनैछ। अहिले त एउटा हिसाबको प्रारम्भिक प्रतिवेदन मात्रै आएको छ, त्यसको डिटेल डिजाइन हुँदाखेरि त्यो ठाउँ उपयुक्त हुन्छ कि हुँदैन, उपयुक्त हुन्छ भने बल्ल बसेर छलफल गरौँला, होइन भने त त्योभन्दा माथिल्लो स्थान सार्नुपर्छ भनेर त्यो फेरि अर्को कन्सल्टेन्ट, इन्टरनेसनल कन्सल्टेन्ट हायर गर्दैछौँ। त्यो कन्सल्टेन्टले फेरि माथिल्लो ठाउँ भन्यो भने हामी फेरि माथिल्लो ठाउँमा जान सक्छौँ र स्थानीयको सहमतिमा नै यो चाहिँ प्रोजेक्ट अगाडि बढ्छ।
भनेको अहिले पनि तपाईँहरू अध्ययनकै प्रक्रियामै हो।
अब अध्ययनको एक हिसाबले चाहिँ दुईवटा प्रतिवेदन त आइसक्यो, अझै अब यसलाई चाहिँ डिटेल डिजाइन गर्ने हिसाबले चाहिँ हजुरको अब इन्टरनेसनल कन्सल्टेन्टको हायरिङको प्रोसेसमा छ अहिले।
कहिले सकिन्छ अध्ययन?
अध्ययनको लागि चाहिँ एक वर्ष, हामीले एक वर्षको समय तोकेका छौँ अध्ययनको लागि।
त्यो भनेको कहिले हो?
अबको एक वर्ष, करिब एक वर्षबाट
भनेको आजको मितिबाट पनि अर्को एक वर्ष।
एक वर्ष, हजुर, आजको मितिबाट एक वर्ष।
अध्ययन सकिएपछि हेडवर्क्सको काम सकिन कति समय लाग्छ?
अध्ययन गरेपछि त्यसको लागि फेरि टेन्डर गर्नु पर्यो। त्यो चाहिँ त्यसको लागि टेन्डर भइसकेपछि सम्झौता भएको 3 वर्ष समयलाई तोकेका छौँ हामीले। अब मोटामोटी 4 देखि 4.5 वर्ष, 4 वर्ष जति, 4 देखि 4.5 वर्षको समय चाहिँ त्यो हेडवर्क्स निर्माण सम्पन्न हुनलाई लाग्छ।
त्यसो भयो भने मात्रै 12 महिना काठमाडौँ उपत्यकामा पानी आउन सम्भव छ।
12 महिना पानी आउन सक्ने सम्भावना छ। पानी आउँछ। हजुर, त्यो
होइन भने अबको 4.5 वर्षसम्म चाहिँ काठमाडौँको नागरिकले पाउने पानी भनेको त्यही 5 महिना 7 महिना हो।
होइन, 9 महिनादेखि हामी चाहिँ 9 महिनालाई त अझै बढाउने छौँ। 9 महिना चाहिँ हामी चाहिँ काठमाडौँमा चाहिँ जुन बर्सातको असारको मिडबाट असोजको सुरुवातसम्म 2.5 महिनादेखि 3 महिना चाहिँ पानी बन्द गरेर अरू समयमा पानी पठाउन सकिन्छ। हामीले अब त्यसको त्यो 4 वर्ष 5 वर्ष कति लाग्छ त्यसलाई नहेरिकन नजिकै अरू खोलाहरू पनि छ, त्यसको लागि चाहिँ वैकल्पिक अध्ययन पनि गर्न सुरु गरेका छौँ। अब आगामी सायद हामी अर्को वर्षमा केही पानी चाहिँ फेरि चाहिँ 12 महिना नै पठाउने गरेर थप अध्ययनहरू चाहिँ सुरु गरेका छौँ। हामीले त्यसका वैकल्पिक स्रोतहरू अध्ययन गरेका छौँ, खोजिरहेका छौँ। नजिकै खोलाहरू पनि छन्, त्यो खोलाहरूमा कति चाहिँ फोहोर चाहिँ कति चाहिँ गेग्रान बग्छ त्यो अध्ययन गरिरहेका छौँ यो वर्ष। हामी यदि चाहिँ त्यो अर्को वर्ष चाहिँ त्यस्तो गेग्रान कम बग्ने चाहिँ प्रतिवेदन आयो भने हामी त्यो अर्को वर्ष चाहिँ त्यो पानी हाल्न सक्ने गरेर चाहिँ अगाडि बढेका छौँ। त्यस कारणले गर्दा ट्याक्कै अब हामी 5 वर्ष पछाडिसम्म चाहिँ 12 महिना बन्द गर्छौँ भन्ने चाहिँ होइन, हामीले थप अध्ययन चाहिँ गरिरहेका छौँ।
भनेको मेलम्ची बाहेकका खोलाहरूको पानी पनि मेलम्ची प्रोजेक्ट मार्फत आउँछ।
आउन सक्छ त्यसको थोरै लगानीबाट चाहिँ मेलम्चीको अहिलेको गेटमा चाहिँ जुन चाहिँ टनेलमा हाल्न सकियो भने थोरै लगानीबाट मात्रै पनि पानी थप्न सकिन्छ। त्यो थोरै पानी थपियो भने पनि काठमाडौँलाई अहिले हामीले 17 करोड दैनिक लिएर आएको थियौँ भने 10 करोड जति त थप्न पाइयो मेलम्चीबाट भने पनि त्यसले ठुलो राहत दिनेछ बर्सातमा भनेर हामीले थप अध्ययन गर्न लागेका छौँ।
मेलम्ची खानेपानी आयोजना भन्यो भने एउटा मिथक जस्तो भयो। 2055बाट प्रोजेक्ट सुरु भयो।
हजुर,
तपाईँको कुरा सुन्दै गर्दा छिटो सकियो भने पनि 2085सम्ममा यो सकिन्छ। 30 वर्ष एउटा प्रोजेक्टको आयो निर्माण अवधि अति भएन
धेरै लामो हो यो, हजुरको धेरै लामो हो। एउटा प्रोजेक्टको मात्रै हिसाब गर्दाखेरि यो असाध्यै लामो नै हो। हामीहरू निर्माणकै काम सुरु भएको चाहिँ खानेपानीकै निर्माण काम सुरु भएको चाहिँ 2009बाट भनेपछि 2009बाट 2021सम्म करिब 15 वर्ष जति नै खानेपानी निर्माणको काम सुरु भएको।
भनेको पनि 15 वर्ष भयो।
एक त त्यो जियोग्राफीमा हामीले 2021मा त कम्प्लिट गरिसकेका थियौँ, जम्मा 3 महिनामा पुरै कम्प्लिट भइसक्थ्यो त्यो। अब अहिले एउटा मिथक हुँदैन थियो, त्यति त्यो टाइपको बाढी नगएको भए अहिले हामी रेगुलर काठमाडौँमा पानी खाइरहेको थियौँ। त्यो जुन चाहिँ महाविपत्ति भयो त्यो महाविपत्तिलाई कसैले थेग्न सकेन, कसैले रोक्न सक्ने अवस्था आएन। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ त्यो जलवायु परिवर्तनका कारण भनौँ अथवा अन्य कारणहरूबाट हो, त्यो हामीले सोचेको सपना पुरा हुन सकेन।
हजुर।
जुन बाढी गयो अप्रत्याशित रूपमा अथवा अकल्पनीय, जुन अध्ययनको सीमाभन्दा बाहिरको हिसाबले चाहिँ बाढी गयो। हामीले मेलम्ची खानेपानी आयोजनाको डिजाइन गर्दा, हेडवर्क्सको डिजाइन गर्दा त्यो चाहिँ 600 वर्षमा यस्ता किसिमका बाढीहरू आउन सक्छ, ठुला बाढीहरू फरक आउँछ भन्ने हिसाबले डिजाइन गरिएको थियो। पछि मोडलिङ गरेर हेर्दा त्यो चाहिँ 10,000 वर्षको रिटर्न पिरियडको फ्लड आएको रहेछ, त्यो बाढी आएको रहेछ। त्यो चाहिँ हामीले गरेको भने 1000 वर्ष अथवा 2000 वर्षसम्म गर्थ्यौँ होला, त्यो 10,000 वर्ष त गर्दैन थियौँ। त्यस कारणले त्यो हाम्रो इमेजिनेसनभन्दा बाहिरको किसिमबाट बाढी आएको कारणले गर्दा अहिले मेलम्ची चाहिँ एउटा 12 महिना पानी सप्लाई गर्न नसक्ने किसिमको बाटोमा पुगेको हो। र यसलाई चाहिँ अब थप अध्ययन गरेर अब त्यस्ता बाढी आउँदा पनि त्यो टाइपको चाहिँ विपत्ति आउँदा पनि पानी चाहिँ काठमाडौँ रोकिन नपरोस् भन्ने हिसाबले अध्ययन गरेर हामी अगाडि चाहिँ त्यो इन्टेक र हेडवर्क्सलाई त्यस्तो हिसाबले डिजाइन गर्न लागिरहेका छौँ।
यो त मेलम्ची खोलाको पानीको कुरा भयो होइन, सँगसँगै दुईटा अरू खोलाको कुरा पनि जोडिएको छ नि यसमा, जसमा चाहिँ फेरि थप 17-17 करोड लिटर पानी आउँछ भन्ने अनुमान छ।
हजुर, हो, हजुर।
यो हाम्रो प्रोजेक्ट बन्दै गर्दा पानी त्यही मात्रामा रहन्छ?
पानी हजुरको 1998को अध्ययन, आजभन्दा 26-27 वर्षको अध्ययन र अहिलेको अध्ययनमा पनि प्रत्येक वर्ष पानीको मात्रा चाहिँ घट्दो क्रममा छ। तर हामीले 2000 लिटर चाहिँ ल्याइराखेका छौँ। भोलि नै त्यस्तै भोलि त्यस्ता महाविपत्ति आयो भने त भन्न सकिनँ, भोलि सबै नै अब क्लाइमेट चेन्जको कारणले अथवा चाहिँ तापक्रम बढेर सबै हिउँ चाहिँ पहिल्यै पग्लिने र त्यो बेलामा चाहिँ पानी कम हुने भयो भने चाहिँ अहिले चाहिँ हाम्रो बेसिक चाहिँ अब 2000 लिटर चाहिँ एउटा प्रति सेकेन्ड एउटा खोलाबाट पानी चाहिँ अहिले कायमै छ, त्योभन्दा बढी नै छ, अहिले 3000 3500सम्म छ। त्यो 3-4 महिना चाहिँ पानी अलिकति कम हुन्छ, त्यो 2000भन्दा तल चाहिँ कम छैन अहिले। त्यो हिसाबले कुनै भोलि त्यस्तो आयो अवस्था आयो भने त कसले जानेको छ र, त्यो असम्भव कुरा त केही पनि नहुने भयो। तर पनि हामी चाहिँ
तर जसरी क्लाइमेट चेन्ज इम्प्याक्टको कारणले जसरी हिउँहरू पग्लिने, छिटो पग्लिने, हिमालहरू चाहिँ काला पत्थर बन्दै जाने गर्दा यो त हिम नदी हो नि त होइन?
हिमनदी हजुर, हिमनदी हो। त्यस कारणले गर्दा त्यति सबै लामै समयसम्म चाहिँ यही 2000 रहन्छ कि रहँदैन भन्ने कुरा त भोलिको अवस्थाले रहन्छ। तर अहिलेको अवस्थामा हामीसँग बर्सातको बेलामा त हामीसँग प्रशस्त पानी यसै पनि भइहाल्यो, तर हिउँदको समय पनि हामीसँग हामीले डिजाइन गरेको भन्दा बढी र तल छोड्न पर्ने पानीभन्दा बढी नै पानी अहिले खोलामा छ। सेफ मोडमा नै बसेर डिजाइन गरिएको छ।
अब त्यो दुईटा खोला याङ्री र लार्के जोड्ने जुन प्रोजेक्ट हो नि, कहाँनिर छौँ हामी?
अब एङ्ग्री र लार्केको पनि हजुरको त्यो 2018मै त्यसको डिजाइन फाइनल भइसकेको थियो। एङ्ग्री र लार्केको पनि मेलम्ची जस्तै खोला हुन्थ्यो दुइटै, त्यो हिमालयबाटै आउने चाहिँ खोला माथिबाटै आउने बग्ने खोला भएकोले जुन मेलम्चीमा 2021मा बाढी गइसके पछाडि अब होइन यो टाइपको डिजाइनले त काम गर्दो रहन्छ भनेर त्यसको लागि पनि फेरि हामी नयाँ डिजाइन गर्न लागिरहेछौँ। अहिले नयाँ अध्ययन गर्नु पर्यो।
भनेपछि नयाँ अध्ययन गर्नुपर्ने भयो।
त्यो पहिलाको हजुरको त्यो पहिलाको डिजाइनले अब चाहिँ त्यो डिजाइन फेरि मेलम्चीकै समस्या दोहोरिने भयो। पहिला हामीले के गरेका थियौँ भने लार्के खोलाको पानी ल्याएर एङ्ग्रीमा खसाल्ने र एङ्ग्रीमा एउटा हेडवर्क्स बनाएर या टनेल बनाएर त्यो टनेलबाट फेरि मेलम्ची खोलामा ल्याएर पानी चाहिँ खसाल्ने गरेर डिजाइन गरेका थियौँ। अब चाहिँ तिनवटै खोलामा एउटा खोलामा पानी जस्तो मेलम्चीमा समस्या आउने बित्तिकै त तिनटै खोलाको पानी आउने भएन। अब त्योबाट सुरक्षित हुनको लागि एउटा खोलामा बाढी गयो अथवा दुईटामा बाढी गयो भने एउटाबाट पानी आइराख्ने गरेर लार्केबागको टनेललाई हामी एङ्ग्रीको टनेल ल्याएर टनेल टु टनेल कनेक्सन गर्छौँ। अब र अब यतापट्टि त्यस पछाडि दुईवटा जोडिसके पछाडि अब लार्के एङ्ग्रीबाट पनि मेलम्चीको टनेलबाटै ल्याउँछौँ, टनेल टु टनेल कनेक्सन गर्छौँ। अब पहिला जस्तो खोलामा खसालेर फेरि हेडोसमा राखेर हामी ल्याउँदैनौँ भयो। अब अहिले चाहिँ तिनवटा मध्ये दुईटामा बाढी गएछ भने पनि एउटाबाट पानी आओस्, किनभने वर्षाको बेलामा त पानी चाहिँ त्यो यसै पनि बढी हुन्छ। हामीले चाहिँ 6 घनमिटर पानी डिजाइन ल्याउने हो त वर्षाको बेलामा हो त्यस्ता बाढी जाने, एउटा खोलामा त्यो एउटा खोलाबाट मात्रै ल्याउनु पाइयो भने 6 घनमिटर पानी चाहिँ लिएर आउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो दुईटामा क्षति पुग्दा पनि हामी अर्कोबाट ल्याउन सक्ने अथवा एउटामा क्षति पुग्दा दुईटाबाट पानी ल्याउने गरेर चाहिँ त्यो हिसाबले चाहिँ थप डिजाइन गरिएको छ। अहिले एङ्ग्री र लार्केको चाहिँ त्यो पहुँच मार्ग निर्माणको काम करिब करिब चाहिँ सम्पन्न हुन लागिसकेको छ। फेरि त्यो एरियामा पनि त्यही टाइपको यही वर्षामा पनि ठुलो बाढी गएकाले पहुँच मार्गहरू बगाउने समस्याहरू चाहिँ देखिरहेको छ र त्यसमा पनि अझै थप डिजाइन गर्नुपर्छ भनेर यो अहिलेको हेडवर्कसँगैको मा यो अन्तर्राष्ट्रिय कन्सल्टेन्ट परामर्शदाताहरूबाट नै फेरि थप अध्ययन गराइरहेका छौँ र एसियाली विकास ब्याङ्कले पनि त्यसको अप्पर क्याचमेन्टमा पहिला मेलम्चीकोमा भएका समस्या दोहोरिन नदिनलाई अप्पर क्याचमेन्टमा जुरिच युनिभर्सिटीका प्रोफेसर लगायतको टिमबाट चाहिँ थप अध्ययन गराइराखेको छ र त्यसको चाहिँ प्रतिवेदनलाई पनि अबको डिजाइनमा हामी समावेश गर्ने गरेर चाहिँ डिजाइन गर्दैछौँ।
भनेको तपाईँ लार्केको पानी याङ्रीमा ल्याउनुहुन्छ, टनेलबाटै ल्याउनुहुन्छ,
टनेलबाट हामी लार्केको झार्दैनौँ।
हेडवर्क्समा खसाल्नुहुन्छ?
अब हामी एङ्ग्रीको लार्केको पानी एङ्ग्रीबाट आउने टनेल छ, टनेलबाट टनेलमै जोड्छौँ हामी। अब त्यो खोलामा खस्न दिँदैनौँ। लार्केमा के गरे एङ्ग्रीमा बाढी गयो भने पनि लार्केको पानी चाहिँ आइरहेको छ। अब लार्केमा बाढी गयो भने लार्केको पानी त बन्द हुन्छ, यता एङ्ग्रीबाट र मेलम्चीबाट आइरहेको छ। यदि मेलम्चीको पानी बन्द भयो भने उताबाट आएको एङ्ग्री र लार्केको टनेलको पानी चाहिँ टनेल टु टनेल जोड्छौँ हामी।
आइरहेको छ
त्यस कारणले गर्दा चाहिँ त्यो दुईटामा चाहिँ क्षति भयो अथवा एउटामा क्षति भयो भने काठमाडौँ पानी रेगुलर आइरहेको छ
टनेल। भनेको याङ्रीमा चाहिँ हेडवर्क्स नबन्ने भयो होइन, यसको अर्थ?
भन्छ। सबैमा हामी तिनटैमा बनाउँछौँ।
ए
अब पहिला चाहिँ हजुरको मेलम्चीमा मात्रै बनाउने कुरा थियो हेडवर्क्स, अब चाहिँ मेलम्चीमा बनाएको नि हो त्यो जुन नपुरे भयो सबै 6 घनमिटरको लागि नै मेलम्चीमा बनाइएको थियो टनेल, त्यो हेडवर्क्स एरिया हेडवर्क्स चाहिँ। अब अहिले चाहिँ हामी सबै हेडवर्क्स चाहिँ एङ्ग्रीमा पनि हेडवर्क्स बनाउँछौँ, लार्केमा पनि हेडवर्क्स बनाउँछौँ र मेलम्चीमा पनि हेडवर्क्स बनाउँछौँ। हेडवर्क्स चाहिँ हामी अहिले जमिन बाहिर बनाउँदैनौँ, हामी सबै क्याबनमा चाहिँ जुन सुरुङभित्र नै हेड
भनेको टनेलमाबाट टनेल जोड्ने बेलामा त्यहाँ हेडवर्क्स बन्छ, भित्रै बन्छ।
हजुर भित्रै बन्छ। माथि चाहिँ एङ्ग्रीको लार्केको चाहिँ हेडवर्क्सबाट चाहिँ एउटा टनेल सुरु हुन्छ, त्यो टनेल चाहिँ आएर एङ्ग्रीको हेडवर्क्समा आउँदैन, त्यो चाहिँ एङ्ग्रीबाट निस्कने चाहिँ टनेलको मुखमा आएर जोडिन्छ, टनेलमा जोडिन्छ त्यो चाहिँ। अनि फेरि त्यो उताबाट आइसकेको चाहिँ टनेल चाहिँ अब मेलम्चीको त्यो हेडवर्क्समा जोडिँदैन, मेलम्चीमा अहिले भइरहेको पुरानो टनेलमा जोडिन्छ। त्यस कारणले गर्दा मेलम्चीमा बाढी जाँदा पनि उताको पानी चाहिँ आइरहेको छ।
यो पनि कथा हो।
कथै चाहिँ नभनौँ, अब सबै चिज चाहिँ सुरुवात नभएसम्म कथा नै हुन्छ, अब यो सम्पन्न भइसके पछाडि त्यो रियालिटीमा आएपछि अब यो चाहिँ यथार्थ हुन्छ। अब कथा भन्यो भने त फेरि सुते भइहाल्यो, न कामै नगरे, कथा नभनौँ कि हजुर यसलाई
भनेको अहिले तपाईँ पहिला यो मेलम्चीको नसिद्धै त उता जानुहुन्छ त लाग्नुहुन्न होला कि प्यारलल चल्छ एकसाथ?
प्यारलल चल्छ, यसको प्यारलल चल्छ। यसको चाहिँ जब यताको हेडवर्क्सको निर्माण काम पनि सुरु हुन्छ र उताको काम पनि हेडवर्क्स र सुरुङको काम चाहिँ सँगै सुरु हुन्छ। अलिकति पहिला चाहिँ सुरु यता चाहिँ यताको हेडवर्क्सको काम सुरु हुन्छ, त्यसको 1-1.5 वर्ष पछाडि नै अर्को नयाँ लोनको कुरा एडिबीसँग कुरा भइरहेको छ। 2027मा अर्को लोन एग्रिमेन्ट हुने बित्तिकै त्यो त एङ्ग्री लार्केको पनि काम सुरु भइहाल्छ।
भनेको कम्तीमा 27बाट सुरु हुन्छ भनेर मान्नु पर्यो।
कम्तीमा 27बाट सुरु हुन्छ।
कति लाग्ला यो भन्न, कति लामो सुरुङ हुन्छ?
त्यसको चाहिँ लार्केबाट एङ्ग्रीसम्मको 2 किलोमिटर र लार्के एङ्ग्रीबाट मेलम्चीसम्म 9 किलोमिटर गरेर जम्मा चाहिँ 11 किलोमिटरको टनेल हुन्छ।
11 किलोमिटर।
अब कुनै महाविपत्ति आएन, पहिलाका जस्तो पहिला पनि हजुरको काम छिटै हुन्छ भनेको, अब छिटै काम हुँदा निर्माण व्यवसायीले चाहिँ लो बिड गर्ने अथवा विभिन्न उसका समस्याहरू कारणले गर्दाखेरि चाहिँ ढिलो भएको, कन्ट्र्याक्ट दुईचोटिसम्म कन्ट्र्याक्ट टर्मिनेसन भएको कारणले गर्दा पनि ढिलो भएको। दुईचोटि चाहिँ एउटा पहिलो निर्माण व्यवसायले काम गर्न सकेन, उसले छोड्यो, त्यसपछि दोस्रो आयो, दोस्रोले पनि बिचैमा काम सम्पन्न नहुँदै उसले दोस्रो छोड्यो, त्यसपछि तेस्रो सुरु भयो, तेस्रोले काम कम्प्लिट गर्नु पर्दाखेरि त्यसको फेरि बिचको प्रोसेसिङमा गर्दा टाइम बढी लागेको थियो। अब अहिले पनि भोलि अब त्यस्तै नहोला भनेर चाहिँ अहिले घोषणा गर्न त सकिँदैन। त्यस्तो नभएको अवस्थामा चाहिँ हामी चाहिँ अब त्यसको काम प्यारल हुँदै गर्दा 3 देखि 4 वर्षमा त्यो पनि 4 देखि वर्षमा त्यो पनि सकिने काम छ,
4 वर्षमा 11 किलोमिटर टनेल बन्न सम्भव छ
सम्भव छ। 4 वर्ष पनि लाग्दैन टनेल मात्रै बनाउनलाई त, काम राम्रो रेगुलर काम भयो भने।
भनेको 2030-31मा चाहिँ तिनवटै प्रोजेक्ट कम्प्लिसन हुन्छ भन्ने हो तपाईँको।
2031मा चाहिँ पहिलो चाहिँ दोस्रो प्रोजेक्ट त कम्प्लिट हुँदैन, एङ्ग्री लार्केको चाहिँ त्यसको हेडवर्क्सको टनेलको कामहरू रहन्छ। त्यो अब हामी 2030सम्ममा हामी अहिलेको जुन हेडवर्क्सबाट चाहिँ 12 महिना पानी ल्याउन सक्छौँ। त्यसको काम चाहिँ केही बाँकी होला, करिब 2-3 वर्ष पछाडिसम्म पनि सर्न सक्छ, केही हाम्रो अब अरू त्यो विभिन्न किसिमका समस्याहरू पनि निस्किन सक्छन्। त्यसमा सामान्य स्मुथली गयो भने चाहिँ हजुरको हामी 2032सम्म पानी तिनवटा खोलाको पानी ल्याउन सक्छौँ।
तर अब यो सबै प्रक्रिया त बाँकी छ, तपाईँको अध्ययन गर्न बाँकी छ, टेन्डर गर्न बाँकी छ, काम निर्माण कार्य प्रारम्भ गर्न बाँकी छ।
अध्ययनको समय हजुरको मोटामोटी हाम्रो एउटा अध्ययन एक लेभलको अध्ययन त पहिला पनि भइसक्यो, फाइनलै भइसकेको थियो। अब अध्ययनलाई हामी बढीमा 1.5 वर्ष, दुईटाको लागि दुईटालाई 1.5 वर्ष जतिको समय दिन्छौँ। 1.5 वर्ष जतिमा उसले अध्ययन पुरै भ्याउँछ। त्यस पछाडि हामी चाहिँ कन्ट्र्याक्टको प्रोसेसमा, ठेक्काको प्रोसेसमा जान्छौँ।
त्यो भने 27 चाहिँ कन्ट्र्याक्ट हो।
27मा हामी चाहिँ ठेक्का गर्छौँ। त्यो 27मा ठेक्का गरियो चाहिँ आह्वान गरियो भने अब त्यो 27भित्रै हामी चाहिँ त्यसलाई एग्रिमेन्ट गर्न सकिन्छ र त्यसको 4 देखि 5 वर्षमा एङ्ग्री लार्केको कामलाई पनि स्मुथली गएपछि हामी सक्छौँ।
तपाईँले अघि भन्नुभयो नि यस वर्ष लार्केमा पनि त्यस्तै बाढी गयो जस्तो 21मा यहाँ यो मेलम्चीमा गएको थियो।
हजुर,
भनेको यो तपाईँहरूलाई मेलम्चीले पाठ सिकाएको छ लार्केको लागि पनि।
एकदम एकदम मेलम्चीको पाठ सिकेर अब चाहिँ हामी मेलम्चीका जस्तै गतिविधि जुन हिसाबको विपत्ति आउँदा पनि हाम्रो हेडवर्क संरचना अथवा हाम्रो इन्टेक सुरक्षित होस् र काठमाडौँ अथवा पानी पथान्तरण गर्न सकिराखियोस् भन्ने हिसाबले त्यो हिसाबको पनि विपत्तिलाई चाहिँ थेग्न सक्ने गरेर संरचनाहरू हामी निर्माण गर्नेछौँ र त्यो हिसाबले पनि इन्टेक डिजाइन त्यो हिसाबले गर्छौँ र चाहिँ भित्र हेडवर्क्स पनि हामी चाहिँ त्यही भएकोले अहिले सबै तिनैपट्टि चाहिँ हामीले चाहिँ सुरुङभित्र नै हेडवर्क्स निर्माण गर्ने गरेर अगाडि बढेका छौँ।
सरकार चाहिँ तपाईँहरूभन्दा अलिक बढी केही कदम अगाडि छ होइन? जस्तो 77 चैतमा पानी आइसकेपछि सरकारलाई लागेको थियो अब मेलम्ची कम्प्लिट भयो, आयोजना के यो चाहिँ विकास समिति खारेज गरिदिए हुन्छ भन्नेमा थियो नि।
अब विकास समिति खारेज गर्ने पाटो त अर्को रह्यो, तर अब यो यस्तो टाइपका प्रोजेक्टहरू चाहिँ कम्प्लिट पानी आइराख्दाखेरि पनि बिचमा फेरि विपत्तिहरू आइराख्ने रहेछ। जस्तो हामीले सडकै निर्माण भयो भने सडक पनि अवरुद्ध हुन्छ, तर त्यो छोटो सामान भएकोले छोटो थोरै अवरोध हुन्छ। हाम्रो चाहिँ त्यो जुन मुख्य संरचना नै खोलामा हुने भएकोले त्यो बगाइसकेपछि टाइम लाग्ने हो। अन्त भोलि कम्प्लिट भइसक्यो, तिनटै आयोजना कम्प्लिट भइसक्यो भने कसले जानेछ र तिनै त आयोजना एकैचोटि बाढी जान पनि सक्छ। हामीले अहिले दुईवटामा क्षति भयो भने तेस्रोबाट ल्याउँछौँ भनेको छौँ, तिनटैमा त्यो टाइपको चाहिँ बाढी गयो भने त त्यो रोकिन सक्छ। त्यस कारणले सरकारले राजनीतिक रूपमा चाहिँ उहाँहरूले एउटा प्रतिवेदन सुनेको भन्नु चाहिँ आधारमा चाहिँ कम्प्लिट भयो भन्नु कुरा छुट्टै कुरा छ र त्यो हिसाबले त्यो एक हिसाबले कम्प्लिट पनि हो र प्राविधिक हिसाबले चाहिँ त्यस्ता जटिलताहरू त दोहोरिराख्छन्। यो किसिमको भूगोलमा त्यस्ता जटिलताहरू त दोहोरिराख्छ, आउँछ थाहा हुँदैन।
कति बेला आउँछ भन्ने थाहा हुन्न।
त्यो हिसाबले त्यस्ता प्राविधिक जटिलताहरू आइराख्छ। त्यो प्राविधिक जटिलताहरूलाई र चाहिँ प्राविधिकले चाहिँ एउटा त्यही हिसाबले सुल्टाउनु पर्ने रहन्छ र राजनीतिकले त एउटाले सम्पन्न भइसकेपछि अब सम्पन्न भयो भन्ने कुरा ठिकै पनि भयो
एउटा उपभोक्ताको हिसाबले म अलिकति उपत्यकामा छिर्न चाहेँ तपाईँको आयोजनाको बारेमा। उपत्यकामा भएको सबै नागरिकमा त यो खानेपानी, मेलम्ची खानेपानीको त पहुँच छैन, त्यो सबैका लागि सम्भव कुरो होइन यो।
छैन। अहिले हजुरको पहिलो चरण मेलम्ची खोलाबाट ल्याउने भन्ने चाहिँ पहिलो डिजाइन चाहिँ रिङ रोडभित्रलाई मात्रै डिजाइन गरेको पहिलो एकदम बाहिर हो, त्यो बस्ती रिङ रोडभन्दा बाहिर गयो।
तर बस्ती त रिङ रोडभन्दा बाहिर बढ्यो नि।
अब एङ्ग्री र लार्केको पानी चाहिँ बस्ती रिङ रोड बाहिरको लागि हो। त्यसको लागि चाहिँ अहिले अब फेरि यो अहिलेको एङ्ग्री लार्को ठेक्कासँगै त्यो काठमाडौँ चाहिँ को रिङ रोड बाहिरको भागमा पनि पाइपलाइन विस्तारको ठेक्का अहिले सँगै हुँदैछ।
अब यही वर्ष नै काठमाडौँ रिङ रोड बाहिरको लागि पनि चाहिँ पाइपलाइन विस्तारको चाहिँ कन्ट्र्याक्ट चाहिँ सुरु, ठेक्का सुरु हुँदैछ। त्यसले गर्दा अब त्यो काठमाडौँ बाहिरको माथि कहाँ चाहिँ डाँडा डाँडामा त पानी पम्प गर्नुपर्छ, सम्भव छैन। जहाँ पम्प गर्नु पर्दैन त्यो ठाउँहरूमा चाहिँ काठमाडौँ उपत्यकाको सबै ठाउँमा चाहिँ एङ्ग्रे लार्केको दोस्रो फेजबाट, मेलम्ची दोस्रो फेजबाट पानी सप्लाई हुन्छ। अहिलेको मेलम्ची पहिलोले चाहिँ रिङ रोडभित्रलाई मात्रै डिजाइन गरेको छ, त्यो पाइपलाइन नै त्यही अनुसार डिजाइन गरेको छ भित्रलाई।
अहिले त्यो बिछ्याइसकियो होइन पहिलो प्रोजेक्ट चाहिँ।
काठमाडौँको रिङ रोडभित्र चाहिँ करिब करिब सकिसकेको छ, यसको 95% बढिसकेको छ, केही ठाउँमा टेस्टिङ गर्न बाँकी हो।
त्यसो भए उपत्यकामा दुई खालका नागरिक हुने भए, पानी खान पाउने, पानी खान नपाउने।
यस्तो हुँदो रहेछ पानी, त्यो पनि भन्न मिलेन। अहिले जस्तो रिङ रोडभित्र चाहिँ मेलम्चीबाट पानी ल्याइसके पछाडि अहिले हामीले रिङ रोड बाहिरबाट अरू स्रोतबाट चाहिँ पानी ल्याइरहेका छौँ, त्यो स्रोतको पानी त बाहिर प्रयोग गर्न पाइयो नि। अहिले जस्तो रिङ रोडभित्र चाहिँ बाहिर, रिङ रोड बाहिर जहाँबाट रिङ रोडभित्र पानी छिराएको थियौँ भने अब त्यो पानी त बाहिर रहने भयो। त्यस कारणले रिङ रोडभित्र चाहिँ हजुरको पानी मेलम्ची पानी आउँदाखेरि त्यो अहिले रिङ रोडभित्र छिरेको पानी त बाहिरै अड्किने भयो नि, बाहिरको पब्लिकले खान पाउने हुनुभयो। पर्याप्त रूपमा चाहिँ मेलम्चीको पानी चाहिँ केही पर्खिनु पर्ला, केही समय पर्खिनु पर्ला, तर मेलम्ची आउँदै गर्दा काठमाडौँ रिङ रोडभित्रले मात्रै बेनिफिट नभइकन बाहिरले पनि बेनिफिट लिने भयो, किनभने बाहिरको पानी त भित्र आउँदैन। अब त्यो हिसाबले पनि अब ट्याक्कै दुई लेभलको त नभए
अर्को चाहिँ हाम्रो डिमान्ड कति भनेर हामीले ठ्याक्कै आइडेन्टिफाई गर्न नसकेका हौँ। जस्तो मेलम्चीको पानी आयो भने ओभरफ्लो हुन्छ भन्ने सुनिएको छ नि। अहिले हामीले आवश्यकताभन्दा बढी आपूर्ति गर्ने भयौँ कुनै ठाउँमा चाहिँ आपूर्ति नै नहुने स्थिति रह्यो।
त्यो चाहिँ हजुरको डिजाइन गर्दाखेरि अब पहिला चाहिँ हामीले 2050सम्मलाई, यो चाहिँ 2050सम्मको लागि, सन् 2050सम्मको लागि डिजाइन गरिएको हो। त्यस कारण कति पाइप ठुलो राखेको छ, त्यो 2050सम्म त्यो ठाउँमा बस्ती बिस्तारै हुन्छ भनेर ठुलो पाइप नै राखेको छ। अब पानी चाहिँ कति ठाउँमा, सबै ठाउँमा हामीले एकैचोटि अहिले पानी पठाउन सकेको, नयाँ लाइन विस्तार नभइसकेको कारणले गर्दा जहाँनिर लाइन विस्तार छ त्यो ठाउँमा बढी पठाउँदाखेरि ओभरफ्लो भएको हो।
भनेपछि अबको 10 वर्षभित्र काठमाडौँ उपत्यकाले मेलम्चीको पानी सबैले पाउँछन् भनेर अनुमान गर्नु गलत हुँदैन।
गलत हुँदैन। हामी सबैजनाले सकारात्मक सोचका साथ सकारात्मक हिसाबले सबै ठाउँबाट सम्पूर्ण निकाय, सम्पूर्ण सरकारवालाहरूले एकदम रूपमा सकारात्मक सहयोग गरियो भने चाहिँ 10 वर्षभित्र सबैले पानी पाउँछ भन्ने कुरालाई असम्भव र अनुमान चाहिँ होइन, यो अनुमान योग्य नै हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मेलम्चीको के कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
आज हामीले मेलम्ची खानेपानी आयोजनाका विषयमा यसका सम्भावनाहरू, यसका चुनौतीहरूका विषयमा केन्द्रित रहेर मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।